स्वास्थ्य बीमा कार्यक्रम सञ्चालनका लागि बिहिबार 9वटा स्वास्थ्य संस्थासँग सम्झौता गरिएको छ। प्रदेश नम्बर 5 का 8वटा र कर्णाली प्रदेशका एउटा स्वास्थ्य संस्थासँग नेपाल सरकार राष्ट्रिय बीमा बोर्ड काठमाडौँले सम्झौता गरेको हो। आगामी जेठ 1 गतेदेखि ती स्वास्थ्य संस्थाहरूबाट बीमितहरूले सेवा पाउने गरी सम्झौता गरिएको राष्ट्रिय बीमा बोर्डका कार्यकारी निर्देशक डाक्टर रमेश कुमार पोखरेलले जानकारी दिनुभयो। सरकारले 5 जनाको परिवारलाई प्रति परिवार वार्षिक 3500 रुपैयाँको बीमा गरे बापत 1 लाख रुपैयाँ बराबरको स्वास्थ्य सेवा उपलब्ध गराउनेछ। गरिब तथा विपन्न परिवारलाई निशुल्क स्वास्थ्य बीमा गर्ने व्यवस्था गरिएको छ। निर्देशक पोखरेलले सम्झौता गरिसकेका स्वास्थ्य संस्थाहरूलाई सेवा गुणस्तरीय र प्रभावकारी रूपमा सञ्चालन गर्न निर्देशन दिनुभएको छ।
गुणस्तर भन्नाले अब हामीले एउटा चाहिँ सेट गरेको एउटा चाहिँ अब हाम्रा चाहिँ एउटा हाम्रो चाहिँ नियामक निकायले एउटा स्वास्थ्य सबको नियामक निकाय भने हाम्रो मन्त्रालय नै हो, स्वास्थ्य मन्त्रालय, स्वास्थ्य जनसङ्ख्या मन्त्रालय, यसले निर्धारण गरेको त गुणस्तर, सेवाको गुणस्तर।
बाँकेमा पनि गरिब तथा विपन्न परिवार पहिचानको काम सुरु भएको छ। यसले पनि स्वास्थ्य बीमा कार्यक्रम विपन्न परिवारको पहुँचमा पुर्याउन सहज हुने निर्देशक डाक्टर पोखरेलको भनाइ छ।